सम्माननीय सभामुखज्यूलाई हामीले तयार पारेको मस्यौदा हस्तान्तरण गर्न गइरहेका छौँ।
बिदा अब समय रात दिन नभनी बिदा यो केही नभनिकन यहाँहरूले जुन सम्पन्न गर्नुभयो, यहाँहरूको त्यो अथक प्रयासको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक मुद्दा सम्बोधन गर्नको लागि कसरी व्यवहारिक बनाउन सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामीले केही पाटाहरूमा काम गरेका छौँ। जनताको तर्फबाट समयमै कानुन बनाएर जनतालाई न्यायको सुनिश्चितता गर्ने र सुशासनको प्रत्याभूति गराउने भनेर हामीले जति बाचा गरेर आएका हुन्छौँ र विगतको लामो समयमा कानुन बनाउने प्रक्रिया कहाँ अड्कियो भनेर हेर्दै गर्दाखेरि समितिहरूमा
बैठकमा हामीले असाध्यै सौहार्दपूर्ण ढङ्गले छलफल, घनीभूत छलफल पनि गरेका छौँ। धेरै विषयमा अधिकांश 95% भन्दा 97-98% भन्दा बढी विषयमा सर्वसम्मत रूपमा हामीले पारित पनि गरेका छौँ र त्यसलाई निष्कर्षमा पनि पुर्याएका छौँ। नियमित चाहिँ पार्लियामेन्ट कलेज प्रशिक्षण जस्ता विभिन्न खालका चाहिँ विचार गोष्ठी हुने यो ढङ्गले चाहिँ संसद सदस्यहरूको, मान्य सदस्यहरूको चाहिँ योग्यता क्षमता अभिवृद्धि गर्ने गरिकन
असंसदीय शब्द भनेर हामीले गमा राखेका छौँ, तर त्यो सँगसँगै शब्द मात्र होइन, त्यसलाई
आकस्मिक र ढ्यापढ्यापै समयमा उठाएका कुराहरूलाई मन्त्रीले आएर जवाफ दिने, सम्बन्धित मन्त्रीले भन्ने कुरा त्यो पनि मेरो पनि आफ्नो मत थियो।
हस्ताक्षर गरे पनि फरक मतसहित मेरो समर्थनै छ।
यहाँ हामी कसैले कसैलाई फरक देखेनौँ। हामी जवाब सभापतिज्यूले दिनुहुन्छ, तर मैले आफ्नो विचार राखिरहेको छु। मलाई।
थुप्रै कुराहरू छलफल गरेर आज मस्यौदाको अन्तिम प्रतिवेदन सकाएका छौँ र सोही प्रक्रिया अन्तर्गत सबै मान्यज्यूहरूले अहिलेसम्मको जानकारी अनुसार हामीले यो मस्यौदा समितिले अन्तिम रूप दिँदै गर्दाखेरि हामीले सबै विषय सर्वसम्मत रूपमा टुङ्ग्याएको भन्ने मेरो बुझाइ छ। यद्यपि हामीले प्रक्रिया टुङ्ग्याउँदै गर्दाखेरि हाउसमा टेबल गर्ने भएको हुँदा र यो मस्यौदा बनाउने समितिको भूमिका मस्यौदा बनाउने मात्रै हो र मस्यौदा बनाएर समय सीमाभित्र सम्माननीय सभामुखज्यूलाई हस्तान्तरण गर्दैछौँ, तर यसको प्रक्रिया हाउसमा टेबल हुने र अरू कानुन बने जस्तै प्रक्रियाबाट अगाडि बढ्ने भएको हुँदा र 72 घन्टाको संशोधन म्याद पनि त्यहाँ उपलब्ध हुने भएको हुँदा त्यहाँ केही कुरा फरक कुरा भयो भने त्यहाँ पनि राख्न पाइयो र त्यसपछि संशोधन पनि अन्य मानिसहरूले पनि संशोधन हालेर यसलाई टुङ्ग्याउने भएको हुँदा आज म विशेष गरी 15 सदस्यीय यो समितिमा महत्त्वपूर्ण समय दिएर यो नियमावली मस्यौदालाई निकै प्रभावकारी र जनताका आवाजहरू सुन्न सक्ने त्यो थलोको रूपमा प्रतिनिधि सभा बनाउनको लागि यहाँले खेल्नुभएको भूमिकाप्रति म मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र अन्य धेरै कुरा नगरिकन हामीले सम्माननीय सभामुखज्यूलाई 3 बजेको समयमा दिएका थियौँ। हामीले निर्धारण गरेको समयभन्दा 1 घन्टा प्राविधिक रूपमा कारणले 1 घन्टा ढिलो गरी यहाँ हामीले प्रतिवेदन हस्तान्तरण गर्दैछौँ। यसको यो पुनः एकचोटि सम्पूर्ण मान्यज्यूहरूलाई म विशेष विशेष धन्यवाद ज्ञापन गर्दै हामीले संशोधन गरेका, हामीले मस्यौदामा समेटेका नयाँ कुराहरूका विषयमा पछि अहिले जानकारी सञ्चारकर्मी साथीहरूलाई पछि जानकारी गराउने गरी हामी सम्माननीय सभामुखज्यूलाई हामीले तयार पारेको मस्यौदा हस्तान्तरण गर्न गइरहेका छौँ। पुनः एकचोटि समय सीमाभित्रै हामीले मस्यौदा प्रतिवेदन टुङ्ग्याएर आज सम्माननीय सभामुखज्यूलाई हस्तान्तरण गर्दैछौँ। यसको लागि विशेष धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई म यो मस्यौदा हस्तान्तरण गर्न गइरहेको छु।
सर्वप्रथम त मस्यौदा समितिको सभापतिज्यू लगायत सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले समयमा नै आफ्नो कार्य सम्पन्न गर्नुभएको छ। त्यसको लागि आगामी दिनमा नि यस्ता कुराहरूले चाहिँ नजिर बसाल्दै जान्छ। हामीले कुनै पनि काम समय सीमाभित्र सम्पन्न गर्दै गयौँ भने तब मात्र हामीले आफूप्रति पनि त्यसमा गर्व गर्ने महसुस गर्छौँ र जनताले पनि हामीलाई जेका लागि पठाउनु भएको त्यो चाहिँ जनताले पाएको महसुस गर्नुहुनेछ भन्ने लाग्छ।
यहाँहरूले मस्यौदा यो बनाउँदै गर्दा पक्कै पनि विभिन्न विज्ञ समूहहरू, कर्मचारी साथीहरू, मिडियाका साथीहरू लगायत कुनै पनि क्षेत्रलाई नछुटाइकन यहाँहरूले चाहिँ आफ्नो विवेक प्रयोग गरेर विभिन्न राजनीतिक दलहरूबाट प्रतिनिधित्व गर्नुभएको मान्य सांसदहरू भएको हुनाले सबै साथीहरूले, सांसदज्यूहरूले आफ्नो पार्टीसँग पनि संवाद गरेर अब सम्भव भएसम्म गरेर यो तयारी भएको छ भन्ने मेरो बुझाइ छ। मैले त्यसरी यसलाई ग्रहण गरेको छु। भर्खरै केही बेर अगाडि समितिका सभापतिले भन्नुभएको जस्तै यसको प्रक्रिया त फेरि छँदैछ। हामीले सदनमा पेश गर्ने, यसलाई संशोधनको लागि समय दिने यो छँदैछ। त्यस कारणले यसमा भएका केही कमी कमजोरी त्रुटिहरू छन् भने पनि त्यसलाई सुधार्ने मौका अझै पनि छ। केही यो अन्तिम रूप लिन बाँकी नै छ। त्यस कारणले चाहिँ यसमा मैले त्यसै गरी बुझेर यसलाई ग्रहण गरेको छु। फेरि पनि यहाँहरूलाई यहाँहरूको यो अथक प्रयासको लागि बिदा अब समय रात दिन नभनी बिदा यो केही नभनिकन यहाँहरूले जुन सम्पन्न गर्नुभयो त्यसको लागि चाहिँ अब यो व्यवस्थापिकाको एउटा संरक्षकको हैसियतले भनौँ अथवा एउटा जिम्मेवारी पाएको मेरो आफ्नो जिम्मेवारीको मेरो आफ्नो अध्यक्षता गरिरहेको एउटा चाहिँ निकायको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको त्यो अथक प्रयासको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पक्कै पनि यो बुझाइसके पछाडि यस विषयमा हुने केही सकारात्मक नकारात्मक टिका टिप्पणीहरू, यसका विषयमा चल्ने बहसहरू, यो विषयमा फेरि हामी सदनमा गरेर सदनबाट यसलाई पूर्ण रूप दिउँला। अनि अहिले भर्खरै सभापतिज्यूले भन्नुभयो जस्तै यो चाहिँ हाम्रो लागि एउटा मार्गदर्शन गर्ने एउटा चाहिँ यो डकुमेन्ट हो र यो नै अन्तिम होइन। हामी संविधान छ, विभिन्न कानुनहरू छ, त्यस कारणले हाम्रो व्यावहारिकताका कुराहरू छ, यो सबैलाई समेटेर हाम्रा कैयौँ नजिरहरू छ, त्यस कारणले यसलाई समेटेर जाने भएको हुनाले त्यसै गरी बुझिदिन पनि म अनुरोध गर्न चाहन्छु। र यहाँहरूको अथक यो प्रयास र यहाँहरूको जुन समयमा नै काम सम्पन्न गर्नुभएकोमा फेरि एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
तयार पारेका मस्यौदाहरूमा म केही कुरा साथीहरूलाई जानकारी गराउन चाहन्छु। सबै विषयहरू मैले नभने तापनि कार्यपालिका र व्यवस्थापिका बीचका आफ्नै भूमिका र कार्यपालिकालाई व्यवस्थापिकाले जवाफदेहिता बनाउने र व्यवस्थापिकालाई कार्यपालिकाले बिजनेस दिनुपर्ने यो प्रमुख दायित्व हो। यो दायित्वलाई अझ चेक एन्ड ब्यालेन्स गर्नको लागि हामीले समिति मार्फत दिइने निर्देशनहरू, ती निर्देशनहरूलाई समय सीमा तोकिदिएका छौँ। कुनै पनि समितिले र हाउसले त्यो निर्देशन दिँदै गर्दाखेरि 30 दिनभित्र त्यसको प्रगति विवरण हाउसले नै खोज्ने अथवा समितिहरूले खोज्ने कुरा पनि हामीले समय सीमा तोकिदिएका छौँ भने त्यसरी दिएका निर्देशनहरू कानुन सम्मत भएनन् भने अथवा प्राविधिक रूपमा टुङ्गो लगाउन नसक्ने अवस्थाहरूको रहेछ भने कार्यपालिकाले पनि व्यवस्थापिकालाई पत्र लेखी 30 दिनभित्र पत्र लेखी यथार्थ विवरण जानकारी गराउनु पर्ने भन्ने कुरा हामीले राख्ने गर्दाखेरि कार्यपालिका जवाबदेही हुने र व्यवस्थापिकाले नै आफ्नो भूमिका सही तरिकाले गर्ने पाटोमा प्रभावकारी रूपमा काम हुन्छ भन्ने कुरा समेट्न खोजेका छौँ। त्यो बाहेक हामीले अरू जोड दिएका विषयहरू भनेको समितिमा, हाउसमा र समितिमा जनताको तर्फबाट उठेका मुद्दाहरूमा यो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक मुद्दा सम्बोधन गर्नको लागि कसरी व्यवहारिक बनाउन सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामीले केही पाटाहरूमा काम गरेका छौँ। त्यो बाहेक हामीले सञ्चारकर्मी साथीहरूसँग समितिमा छलफल गर्दै गर्दाखेरि साझा गर्ने त्यो समिति साझा गर्ने कुरादेखि लिएर सञ्चारकर्मीका ती अधिकारहरूलाई पनि सुनिश्चित गर्ने प्रयास गरेका छौँ। हुन त यो अगाडिको नियमावलीमा पनि यी कुराहरू समितिकै विषय थिए। ती बाहेक केही संशोधन, केही संविधानका वाक्यांशहरू नियमावलीसँग मेल नखाएका ती वाक्यांशहरूलाई सुधारेका छौँ। बाँकी यो सबै उसमा आउँछ है पछि।
नियमावलीका वाक्यांश संविधानसँग
नियमावलीका केही वाक्यांशहरू संविधानसँग मेल नखाँदै गर्दा त्यसलाई सोही प्रक्रिया अन्तर्गत सच्याएका छौँ। र बाँकी त्यस्ता महत्त्वपूर्ण र भन्नै पर्ने कुराहरू भनेको योभन्दा अगाडि विधेयक हुन त सरकारका आफ्नै इन्ट्रेस्टहरू कहिलेकाहीँ हुन सक्छन्, विगतमा नदेखिएको होइन, तर जनताको तर्फबाट समयमै कानुन बनाएर जनतालाई न्यायको सुनिश्चितता गर्ने र सुशासनको प्रत्याभूति गराउने भनेर हामीले जति बाचा गरेर आएका हुन्छौँ र विगतको लामो समयमा कानुन बनाउने प्रक्रिया कहाँ अड्कियो भनेर हेर्दै गर्दाखेरि समितिहरूमा कालान्तरसम्म समितिमा ती विधेयकहरू रहिरहने भएको हुँदै गर्दाखेरि ती समितिहरूले पनि अब समय सीमा लागू गरेर क्यालेन्डर बनाएर जुन समितिमा विधेयकहरू आएका हुन्छन् ती विधेयकलाई समयमै सम्पन्न गर्नको लागि समय सीमा लागू गरेर काम गर्नुपर्ने गरी त्यो पनि एउटा सुधारको पाटोमा हामीले काम गरेका छौँ। र यी बाहेक अन्य कुराहरू यहाँहरूले त्यो प्रतिवेदन पाइसकेपछि थाहा पाइ नै जानुहुनेछ। यति नै कुरा राख्दै म सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
14वटा बैठक हामीले सम्पन्न गऱ्यौँ र करिब एउटा दुईटा बैठक बाहेक सबै बैठकमा सहभागी हुने अवसर पनि पाएँ र बैठकमा हामीले असाध्यै सौहार्दपूर्ण ढङ्गले छलफल, घनीभूत छलफल पनि गरेका छौँ। त्यो चाहिँ वातावरण निर्माणका लागि, त्यसका त्यो सहजताका लागि सभापतिज्यूलाई आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र त्यो सँगसँगै हाम्रो मकसद, हाम्रो उद्देश्य खास गरिकन हाम्रो पार्टीको र व्यक्तिहरूमा मेरो पनि दुईटा विषयमा केन्द्रित रहेर रह्यो छलफलका सन्दर्भमा। पहिलो कुरा, संसदलाई बढीभन्दा बढी डेमोक्रेटिक बनाउने, सबैका आवाजहरूलाई सुनिश्चित गर्ने, सबैका आवाजहरूलाई प्रतिध्वनित गर्ने वातावरण निर्माण गर्ने र दोस्रो कुरा सरकारलाई संसदप्रति बढीभन्दा बढी जनप्रतिमूलक संस्था संसदप्रति बढीभन्दा बढी जवाबदेही बनाउने, जिम्मेवार बनाउने, उत्तरदायी बनाउने, त्यो दृष्टिकोणबाट हामीले छलफल अगाडि बढायौँ। त्यसका सन्दर्भमा हामीले 2079 सालको प्रतिसभा नियमावलीमा हामीले दफावार छलफल पनि गऱ्यौँ र मूलत त्यो 2079 सालमा पारित गरिएको प्रतिसभा नियमावलीलाई केही अघि सभापतिज्यूले भने जस्तै केही रूपमा हामीले अलिकति तलमाथि गरेर भए पनि त्यसलाई धेरै विषयमा अधिकांश 95% भन्दा 97-98% भन्दा बढी विषयमा सर्वसम्मत रूपमा हामीले पारित पनि गरेका छौँ र त्यसलाई निष्कर्षमा पनि पुर्याएका छौँ। त्यो सँगसँगै केही विषयमा मेरो यसका सन्दर्भमा केही विषयमा, केही बुँदाहरूमा, केही नियमहरूमा मेरो केही फरक मत र केही पूरक प्रस्ताव रहेको कुरा सभापतिज्यू मार्फत बैठकमा म अनुरोध गर्न चाहन्छु, सभापतिज्यूलाई म जानकारी गराउन चाहन्छु। र म के सुरुमै के यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु भने मैले हस्ताक्षर गरेको छैन, म हस्ताक्षर गर्छु, मेरो फरक मत दर्ज गरेर र केही पूरक प्रस्तावहरू दर्ज गरेर बैठकमा संस्थागत रूपमा मैले हस्ताक्षर गर्ने कुरा जानकारी गराउन चाहन्छु र मेरो कुनै हस्ताक्षर नगर्ने भन्ने छैन। त्यसैले खास गरी मैले दुई तिनवटा केही केही विषयहरू यहाँ अलिकति नोट गरेको छु। मेरा फरक फरक मात्र पूर्व प्रस्तावका सन्दर्भमा। पूर्व प्रस्तावका सन्दर्भमा मेरो त्यस्तो धेरै छैन, दुईटा प्रस्ताव मैले बैठकमा पनि गरेको थिएँ, यहाँ पनि भन्न चाहन्छु। पहिलो कुरा, संसद प्रतिपक्षको हो भन्ने एउटा भाष्य स्थापित छ। त्यसो भएको हुनाले यतिखेर सत्तापक्ष असाध्यै ठुलो भारी होइन, भारी चाहिँ बहुमतका साथ, भारी बहुमतका साथ संसदमा प्रस्तुत भएको र प्रतिपक्ष असाध्यै कमजोर अवस्थामा भएको अथवा सानो सङ्ख्यामा भएको बेलामा संसदको गरिमा र ओजलाई बढाउनका निमित्त होइन, प्रतिपक्षका आवाजहरूलाई सुनिश्चित गर्नका निमित्त अहिले जुन छुट्याएको समय छ त्यसले सबै प्रतिपक्षका आवाजहरूलाई सुनिश्चित गर्न सक्दैन। त्यसैले एउटा अपोजिसन डे राखौँ होइन, 15 दिनमा हुन्छ कि एक हप्तामा हुन्छ, एउटा विशेष अपोजिसन डे राखौँ र त्यो अपोजिसन डे भनेको चाहिँ प्रतिपक्षले नै कार्यसूची तयार गर्ने र त्यो दिन प्रतिपक्ष मात्रै बोल्ने, प्रतिपक्षका मात्रै विषयहरू आउने, त्यो खालले चाहिँ जाम भन्ने मेरो पूर्व प्रस्ताव थियो र अहिले पनि छ। र दोस्रो कुरा मैले अस्ति पनि भने, यो चाहिँ जनप्रतिमूलक सबैभन्दा सर्वोच्च थलो, सार्वसत्ता सम्पन्न थलो संसद हो र यहाँ चाहिँ प्रतिनिधित्व गर्ने सबै मान्य सदस्यहरू चाहिँ योग्यता क्षमता भएका हुनुपर्छ र तिनीप्रतिको विश्वास, आशा, भरोसा जनता ठुलो भएको हुनाले त्यसलाई योग्य बनाउनका निम्ति एउटा पार्लियामेन्ट कलेज होइन संसदमा स्थापना गरौँ, सचिवालयमा रहने गरिकन नियमित चाहिँ पार्लियामेन्ट कलेज प्रशिक्षण जस्ता विभिन्न खालका चाहिँ विचार गोष्ठी हुने, यो ढङ्गले चाहिँ संसद सदस्यहरूको, मान्य सदस्यहरूको चाहिँ योग्यता क्षमता अभिवृद्धि गर्ने गरिकन होइन त्यो ढङ्गले चाहिँ एउटा पार्लियामेन्ट कलेज बनाऊ भन्ने मेरो प्रस्ताव थियो। पूर्व प्रस्ताव रहेको कुरा यहाँहरूका बिचमा राख्दै अलिकति मेरा केही फरक मत छन् केही केही नियमहरूमा, केही केही बुँदाहरूमा म बुँदागत रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा प्रस्तावनाका सन्दर्भमा मैले फ्रिक्वेन्टली बैठकमा पनि भन्दै आएको थिएँ र अहिले पनि भन्न चाहन्छु, प्रस्तावनामा त्यो बाधा अड्काउ फुकाउने गरी भनेर नराखौँ भन्ने मेरो कुरा थियो, अहिले पनि म त्यो भन्न चाहन्छु। किन भन्दा हरेक संविधान, नियम, कानुन, ऐन, नियमावली, निर्देशिका बनाउँदाखेरि प्रस्तावनामा बाधा अड्काउ फुकाउने कुरा चाहिँ कहीँ पनि उल्लेख गरिएको हुँदैन। यसले अलिकति यो निर्देशिका, यो नियमावली अलिकति शोभनीय बनाउँदैन भन्ने मेरो कुरा यहाँहरूका बिचमा राख्दै अर्को कुरा त्यसपछि मैले यहाँहरूका बिचमा भन्न चाहन्छु कि नियम 15मा जुन समयको व्यवस्था गरिएको छ, शून्य र विशेष समय, यसका सन्दर्भमा फेरि पनि भन्न चाहन्छु कि यो 7 दिनभित्र मन्त्रीले चाहिँ जवाब दिने कुरा यो ठिक छ, यो यसमा हाम्रो सहमति छ। त्यो सँगसँगै आकस्मिक र ढ्यापढ्यापे समयका सन्दर्भ, ढ्यापढ्यापे चाहिँ रूपमा दिएको समयका प्रश्नहरूको जवाब चाहिँ मन्त्रीले त्यही दिनै दिनुपर्छ, त्यही दिनै दिनुपर्छ। आकस्मिक रूपमा उठाएका प्रश्नहरूको जवाब र ढ्यापढ्यापे समयका चाहिँ प्रश्नको जवाब मन्त्रीले त्यही दिनै दिनुपर्छ। त्यो दिन भ्याएन भने भोलिपल्टको सदनको पहिलो समयमा त्यसको जवाब दिने खालको चाहिँ हामीले यसमा त्यो खालको व्यवस्था गरेर जाउँ भन्ने कुरा म फेरि पनि अनुरोध गर्न चाहन्छु। यसमा मेरो फरक मत रहेको छ, अहिलेको व्यवस्थामा त्यो छैन। दोस्रो कुरा, शून्य समयका सन्दर्भमा जुन 1 मिनट मात्रै छ, 1 मिनटमा पर्याप्त समय हुँदैन। सांसदहरूले बोल्ने, मान्य सदस्यहरूले बोल्ने पर्याप्त समय नभएको हुनाले यो शून्य समयको अवधि पनि अलिकति बढाउँ, सकिन्छ 2 मिनट बनाउँ, नभए 1.5 मिनट भए पनि शून्य समयको अवधि बनाउँ भन्ने मेरो मत रहेको, फरक मत रहेको कुरा यहाँ म राख्न चाहन्छु। त्यसै गरी चाहिँ नियम 176, नियम 176 को चाहिँ उपनियम 13, उपनियम 13मा म फेरि पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। मैले हिजो पनि भने, यद्यपि समितिका सभापतिको निर्वाचन भइसकेको छ, नियम 176 को उपनियम 13मा यस परिच्छेद बमोजिम सभापतिको निर्वाचन गर्दा विषयगत समितिमा कम्तीमा एक तिहाई महिला हुने गरी समावेशताको आधारमा सभापति निर्वाचन हुने व्यवस्था गरिन्छ भनेर हामीले उल्लेख गरेको छ। यसलाई चाहिँ समितिमा एक तिहाई महिला होइन कि सभापतिमा कम्तीमा एक तिहाई महिला बनाउँ, 10वटा समितिमध्ये एक तिहाई महिला कम्तीमा 3 जना महिला सभापति हुने कुराको सुनिश्चितता गरेर जाउँ भन्ने कुरा, लेखेर जाउँ भन्ने कुरा मैले राखेको थिएँ र अहिले पनि त्यो कुरा म दृढ रहेको कुरा म अनुरोध गर्न चाहन्छु। यद्यपि कार्यान्वयनमा व्यवहारमा 4 जना महिला सभापति हुनुभएको छ, त्यसलाई हामीले लेखेर जाँदा ठुलो कुरा हुँदैन थियो, लेखेर जानुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा छ नियम के अरे परिच्छेद 20मा, परिच्छेद 20मा चाहिँ यो गोप्य बैठकको कुरा छ। गोप्य बैठकको कुराका सन्दर्भमा चाहिँ के भनिएको छ भने त्यसमा म फेरि पनि अनुरोध गर्न चाहन्छु। परिच्छेद 20 सभाको गोप्य बैठकको चाहिँ यो नियम 171 को उपनियम 2 मा सभाको गोप्य बैठक बसेको समयमा सभाका सदस्य बाहेक कुनै पनि व्यक्ति बैठक कक्षामा बस्न पाउने छैन, तर सभामुखले अनुमति दिएमा राष्ट्रिय सभाका सदस्य र सचिवालयका कर्मचारी, मर्यादा पालक वा अन्य व्यक्ति बैठक कक्षामा उपस्थित हुन बाधा पर्ने छैन भनेर त्यहाँ उल्लेख गरिएको छ। सबै कुरा ठिक छ। यो मर्यादा पालक वा अन्य व्यक्ति बैठक कक्षामा उपस्थित हुन बाधा पर्ने छैन भन्ने ठाउँमा चाहिँ अन्य व्यक्तिलाई चाहिँ परिभाषित गरौँ, को हुन्छ अन्य व्यक्ति भन्ने कुराका सन्दर्भमा चाहिँ कम्तीमा नेपालको विदेशी नागरिक वंशजको नागरिक, नेपाली वंशजको आधारमा प्राप्त गरेको नागरिक भएको हुनुपर्ने छ भन्ने राखौँ भन्ने कुरा मैले बैठकमा पनि राखेको थिएँ र अहिले पनि यो कुरा मेरो फरक मत राखेको कुरा म यस बैठकमा अनुरोध गर्न चाहन्छु। त्यसै गरी नियम 112 मा चाहिँ, नियम 112 मा चाहिँ म अहिले पनि सभापतिज्यू समक्ष अनुरोध गर्न चाहन्छु, म भन्न चाहन्छु 112 मा चाहिँ यो विधेयकको संसदको सूचना दिन चाहिँ जुन 72 घण्टाको समय छ हैन, यसलाई चाहिँ बढाएर कम्ती 3 दिन होइन, यसलाई चाहिँ 125 घण्टासम्म बनाउँ, 5 दिनसम्मको समय दिउँ भन्ने कुरा हामीले पनि बैठकमा राखेका थियौँ। धेरै प्रतिपक्षका मान्यले यो कुरा राखेका थियौँ। यो कुराका सन्दर्भमा हामीले जस्ताको त्यस्तै 72 घण्टालाई नै राखेर जाने कुरा भएकोले यसलाई चाहिँ पनि सकेसम्म हामीले चाहिँ सजाएर जाउँ भन्ने कुरा मैले राख्न चाहन्छु। यति कुरा भन्दै अर्को कुरा यो मत विभाजनमा नियम 29मा मत विभाजन भन्ने छ। विभाजनमा चाहिँ के भनिएको छ भने नियम 28 को उपनियम 2 बमोजिमको सभामुखको घोषणाप्रति कम्तीमा 28 जना सदस्यले भनेको ठाउँमा चाहिँ यो चाहिँ हिजो 10% कुल चाहिँ सङ्ख्याको 10%को कन्सेप्टमा 28 जना आएको हुनाले यसलाई कुल नभनिकन जसरी हामी निर्णय गर्दाखेरि सभाबाट निर्णय गर्दाखेरि उपलब्ध सङ्ख्याको चाहिँ तत्काल बैठकमा उपलब्ध भएको सङ्ख्याको बहुमतले जसरी निर्णय गर्ने गरेका छौँ, त्यसै गरी नै चाहिँ बैठकमा उपलब्ध भएका चाहिँ सदस्य सङ्ख्याहरूको चाहिँ 10% उठेर चाहिँ आफ्नो असहमति प्रकट गर्न सक्ने र सभामुखले त्यसपछि मत विभाजन गर्न सक्ने भन्ने कुरालाई चाहिँ राखेर जाउँ भन्ने हाम्रो कुरा थियो। त्यो 10% भन्ने कुरा भएन, जुन पहिलाको व्यवस्था राख्ने कुरा भएको छ, यसप्रति पनि फरक मत रहेको कुरा यहाँ बैठकमा राख्दै अरू अन्य सबै बुँदाहरूमा, अन्य सबै चाहिँ विषयहरूमा हाम्रो पनि घनीभूत छलफल भएको, घनीभूत त्यसमा पनि सहमति रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र त्यसका निम्ति अब सम्पूर्ण मान्य सदस्यहरूलाई, सभापतिज्यूलाई, खास गरिकन समितिको सचिवका रूपमा रहनुभएका एकराम गिरी सरलाई लगायत सम्पूर्ण सचिवालयका कर्मचारी साथीहरूलाई, यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यो समावेशितालाई पनि अनिवार्यता बनाएर त्यसलाई अगाडि लाने कुरो थियो र त्यसमा पनि हामी गर्न सकेनौँ। र अर्को चाहिँ जुन हिसाबबाट मैले अघि पनि कुरा राखेको थिएँ, परिच्छेद 1 को 2 को परिभाषामा असंसदीय शब्द भनेर हामीले गमा राखेका छौँ, तर त्यो सँगसँगै शब्द मात्र होइन, त्यसलाई सदनमा हुने आपत्तिजनक सङ्केत पनि कतिपय हुन सक्छन् र त्यो विषयमा पनि त्यहाँनिर खुलाएर जाउँ भनेर भनिएको थियो। ती कुराहरू अगाडि हुन सकेको छैन। हुन त यसको संशोधनको पाटो अर्को पाटो भए तापनि यी कुराहरूमा चाहिँ मैले पनि आफ्नो फरक राय राख्दै अब योभन्दा उता चाहिँ अन्य कुराहरूमा हाम्रो सहमति नै भएको हिसाबले गर्दाखेरि हस्ताक्षर गर्ने गरी म आफ्नो भनाइलाई अन्त्य गर्न चाहेँ। धन्यवाद।
अब आफ्नो कुरा चाहिँ राख्ने तर सिग्नेचर चाहिँ गर्ने भन्ने मनसायको थियो र त्यही मनसायले राखेको गरेको है मैले चाहिँ मेरो आफ्नो कुरा गर्दा। तर मेरा कुरा चाहिँ मैले मेरा कुरा राख्दाखेरि जस्तो मगर माननीयज्यूले राखेको त्यो जुन सुरुमा राख्नु भएको छ नि 72 घन्टालाई चाहिँ 120 घन्टा, मेरो सुरुदेखि मेरो दलको पनि त्यो धारणा टेबल गरिसकेपछि एक दिन बढाउने संशोधनको टाइम भनेर भन्ने कुरा थियो। त्यसमा चाहिँ हुँदैन, अब त्यो 70 72 घन्टा पनि धेरै हुन्छ भन्नुभयो, त्यसमा पनि त्यो मेरो एउटा अब्जर्भेसन छ। अर्को चाहिँ सेड्युल बनाएर यद्यपि 15लाई हामीले 7 बनाउन लास्टमा सफल भयौँ, यसको लागि सबै माननीयहरू सभापति लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा आकस्मिक र ढ्यापढ्यापे समयमा चाहिँ तत्काल उठेका माननीयज्यूहरूले तत्कालीन अवस्थामा भइपरि आउने घटनाहरू घटेको अवस्थामा उठाएका कुराहरूलाई मन्त्रीज्यूले त्यही दिन अघि एन माननीयज्यूले भने जस्तै अथवा भोलिपल्ट उत्तर दिने र त्यसपछि शून्य र विशेष समयमा उठेका कुराहरूलाई 7 दिनमा गर्ने भन्ने कुरा थियो। त्यो 7 दिनको कुरा त लागू भयो, तर अब त्यो अर्को जुन त्यही दिन या भोलिपल्ट गर्ने भन्ने कुरा आकस्मिक र ढ्यापढ्यापे समयमा उठाएका कुराहरूलाई मन्त्रीले आएर जवाफ दिने सम्बन्धित मन्त्रीले भन्ने कुरा त्यो पनि मेरो पनि आफ्नो मत थियो। त्यो सँगसँगै सरकारले चाहिँ यो अहिले पहिला पनि नलेखिए पनि सेड्युल बनाएर 15 दिनको चाहिँ सेड्युल बनाएर संसदमा 15 दिनको सेड्युल बनाएर चाहिँ कार्यतालिका बनाएर अगाडि बढाउने भन्ने कुरा थियो। अहिले हामीले 15 दिनको सके 15 दिनको, एक महिनाको सके एक महिनाको बनाऊ भनेको सभापतिज्यूले होलै अधिवेशनको हामी बनाउँछौँ, किन लेख्न पर्यो भनेर त्यसमा नि लेख्न मान्नु भएन। मेरो नि त्यसमा मेरो फरक मत थियो कि भनेको त्यो लेखेर जानुपर्छ, 15 दिन भयो नि कम्तीमा नि हामीले बनाएर जाउँ नि त, कार्यतालिका बनाएर जाउँ नि त भन्ने कुरा थियो, त्यो पनि भएको छैन। त्यो अर्को कुरा भएर अन्तिम कुरा चाहिँ महिला समिति कसैले उठाउनु भएन। महिला समिति चाहिँ त्यहाँ लेखिएको छ, एउटा महिला समिति बनाएर त्यसलाई अगाडि बढाउन सकिनेछ भने 200 कति नियममा नियमावलीको 200 कतिमा छ त्यो चाहिँ, त्यसलाई भनेको त्यो नै उडाइदिनु भयो, त्यो नियमावलीको नै उपदफा नै उडाइदिनु भयो। किनभने महिला देख्दा बित्तिकै उता के अरे ज्येष्ठ नागरिक तथा महिला मन्त्रालयमा समिति छ त्यसैले काम गर्छ भन्नुभयो। त्यसको काम गर्ने कार्यतालिका अथवा अधिकार क्षेत्र र त्यसको चाहिँ फरक छ भन्ने कुरा चाहिँ मलाई लागेको थियो। र त्यहाँ महिलाको समिति लेख्दैमा राख्दैमा चाहिँ यो हामीले महिलाले चकाचौध 51% 33% हामीले संविधानले पाएको अधिकार प्रयोग गरिराखेका छौँ, तर जनसङ्ख्याको आधारमा हाम्रो माग त 50% थियो, त्यो भइहाल्ने पनि थिएन। तर त्यसलाई त्यहाँ राख्दैमा केही हुने पनि थिएन। राखौँ भनेर मैले सुरुदेखि हिजोसम्म, आज त म बोलिनँ, हिजो म धेरै कराएको भएर आज बोलिनँ, राखेँ त्यसलाई पनि। अब त्यसलाई त त्यहाँ नराखिकन उडाइयो। यिनी कुराहरू मैले भोलि सदनमा नै राख्नेछु भन्दै मैले त सिग्नेचर गरिसकेँ, समर्थन छ भन्दै मैले मेरो भनाइ टुङ्गाएँ। धन्यवाद।
पक्ष प्रतिपक्ष भए पनि त्यो चाहिँ सदनको हितमा गरियो जस्तो लाग्छ। यद्यपि केही फरक मतसहित मैले यसमा सही चाहिँ हस्ताक्षर गरेको छु, किनभने यो प्रतिवेदन बनाउँदा मेरो पनि योगदान रहेकोले त्यो आधारमा। तर यसको मतलब मैले सबै कुरामा सहमति जनाएको भन्ने होइन। दुईटा उपनियम, नियम 254 र 247मा संशोधनको अधिकारलाई प्रयोग गर्दै वा सदनबाट चाहिँ यस विषयमा फरक मत राख्नेछु। हस्ताक्षर गरे पनि फरक मतसहित मेरो समर्थनै छ।
न कसैले प्रतिपक्षको महसुस गर्यौं। कतिपय बीचमा बरु मान्यज्यूहरूभन्दा हामी अझै सरकारलाई जवाबदेही बनाउने तर्फ छलफलमा जुट्यौं र त्यसमा सभापतिज्यूले पनि सहयोग गर्नुभयो। उहाँको पनि क्रान्तिकारी आवाज ती नै थिए। त्यसैले पहिलो त म सबैलाई के धन्यवाद भन्न चाहन्छु भने यहाँ हामी कसैले कसैलाई फरक देखेनौँ। र एउटा कुरा चाहिँ के हो भने महिला समिति खारेज भएको भन्ने कुरा चाहिँ हामीले त्यो फेरि नभनौँ, त्यतातर्फ होइन। हामीले यो समिति नै महिला तथा सामाजिक मामिला समिति भनेर 173 को व्यवस्थामा नै भइसकेपछि एउटै समिति दुई ठाउँमा चाहिने भएन भन्ने सन्दर्भमा हाम्रो छलफल भएको हो। त्यसैले महिलाको सन्दर्भमा मलाई लाग्छ यो समितिमा गहनतम छलफल भएर घनीभूत रूपमा महिलाको हकहितको सन्दर्भमा विचार गरेरै हामी निष्कर्षमा पुगेको हौँ र हामी जवाब सभापतिज्यूले दिनुहुन्छ, तर मैले आफ्नो विचार राखिरहेको छु।
यसमा सभापतिले जवाब दिनु मेरो आन्सर त तपाईँले।
मलाई लाग्छ महिलाको हकको सन्दर्भमा यो टोटल समितिमा सही गर्नेहरू सबै जवाबदेही भयौँ र छौँ। प्रत्येक समितिमा रहने कुरामा पनि हामी रह्यौँ र हामीले विभिन्न कुराहरू जस्तो अख्तियार के भन्छ विभिन्न समितिहरूको अधिकारदेखि लिएर हामीले महाभियोगको सन्दर्भमा समेत विशेष समय नै निर्धारण गरेर संसदलाई जवाबदेही बनायौँ। सरकारलाई 7 दिनभित्र जवाब दिनुपर्ने बनाएर जवाबदेही हुने गरिकन ड्राफ्ट गर्यौँ। त्यसो भएकाले हामीले बनाएको यो नियमावलीमा यसको प्रस्तावनामा नै हामीले चाहिँ बाधा अड्काउसम्म फुकाउने गरेका अधिकार राखेर यसलाई सशक्त संसद, सशक्त भूमिका र प्रतिनिधि सभाका सदस्यको भूमिका सशक्त हुने गरिकन तयार गरेका छौँ भन्ने अपेक्षा राख्दै हामी सबै सँगै भएको हुँदाखेरि अब बिदा हुने दिन हुन आँट्दाखेरि दुःख लागेको छ भन्दै म मेरा भनाइ टुङ्ग्याउँछु, बिदा हुन्छु।